नमस्ते सबैजनालाई, म छु अहिले एक्स्ट्रा टेकोबलमा, रूपन्देही जिल्लाको तिलोत्तमामा एक्स्ट्रा टेकोबल क्रिकेट स्टेडियममा प्रधानमन्त्री कप चलिरहेको छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो अन्डर कन्स्ट्रक्सन साइट नै रहेको छ अझै पनि, फ्लड लाइट्स है। सो धेरैजनाले भन्नुभएको थियो दाइ अलिकति एक्स्ट्रा टेकोबलको बारेमा रिभ्यूहरू दिनु न, कस्तो छ के छ सबै देखाउनु न भन्दै हुनुहुन्थ्यो। म आज तपाईँहरूसँग सबै कुराहरू डिटेलमा भन्नेछु होइन, कहाँ के बन्दैछ, कुन चाहिँ स्ट्रक्चर कहाँ बन्नेछ, यो बनिसकेपछि यसको परिकल्पना कस्तो खालको रहेको छ, म त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी दिनेछु। पछाडि यो पुरै गाउँ चाहिँ यहाँ एन्ट्री हुने गाउँ चाहिँ यो हो। धेरै आधा घन्टाको लगभग भैरवाको मेन सिटीबाट ट्राभल गरिसकेपछि होइन बसमा यहाँ पछाडि खेतहरू देख्न सक्नुहुन्छ, यो भित्र छ एकदमै होइन, त्यस कारणले गर्दा नै यो सबै लोकेसनहरू तपाईँ गाउँघरतिरको देख्दै हुनुहुन्छ हो। म जान्छु भित्र, के कस्तो छ तपाईँहरूलाई भन्छु है त। सो तपाईँ चाहिँ मसँग नै भइरहनु होला। Stay tuned guys. यो चाहिँ बन्न लागेको बिल्डिङ हो स्ट्यान्डको होइन। यो चाहिँ भित्र ग्राउन्डमा अहिले गेम चलिरहेको छ। माथि फ्लड लाइट्स तपाईँले देख्न सक्नुहुन्छ, धेरै परसम्म छ पारिबाट। अब म तपाईँहरूलाई पुरै राउन्ड हानेर आज देखाउँछु यहाँ यो बिल्डिङको के हो, यसको पछाडि के छ, कस्तो बन्ने छ, यो सबै कुराहरू चाहिँ गर्छु। यस्तोसँग बनाएको छ यहाँ, एकदमै नजिक छ ग्राउन्डको डिस्टेन्समै भनौँ न। यो बिल्डिङ चाहिँ यहाँबाट चाहिँ यस्तो देखिन्छ यो ग्राउन्ड। हाम्रो स्पेसल मान्छेसँग म तपाईँलाई भेट गराउँछु। हाम्रो माधव पाठक सर हुनुहुन्छ, पिच क्युरेटर। यो ग्राउन्डको सबै पिचहरू उहाँले नै निर्माण गर्नुभएको हो। यो ग्राउन्ड बन्दादेखि उहाँ नै हुनुहुन्छ अहिलेसम्म। सो म आज सबै जानकारीहरू उहाँको थ्रुबाट नै लिनेछु र तपाईँहरूलाई यो सबै जानकारी दिनेछु होइन त सर? थम्सअप दिनुहोस् सर त्यहाँबाट। ल आउनुहोस् तपाईँ बाहिर। आउँदै हुनुहुन्छ पछाडि हाम्रो माधव सर आउँदै हुनुहुन्छ। म सबै कुरा उहाँसँग सोधेर खास यो के हो, के के बन्ने हो, कसरी बन्ने हो, कहाँ कहाँ बन्ने हो होइन, यो सबै स्ट्रक्चरको बारेमा तपाईँहरूलाई म टुर गराउँदै लैजान्छु। यहाँ पारिपट्टि एकाडेमी पनि बन्ने छ, त्यहाँ अहिले नेट पनि छ होइन, त्यो सबै म देखाउँछु, त्यो कस्तो छ के छ त्यहाँ नेटको अब फ्युचर चाहिँ के हो होइन भनेर चाहिँ। यो हेर्नुहोस् यतापट्टि पुरै खेत छ, यो बाटो भयो, रोड अझै बन्नै बाँकी छ भनौँ न, यो रोडहरू पुरै कम्प्लिट हुनुपर्छ पछि गएर चाहिँ। माधव सर स्वागत छ तपाईँलाई।
नमस्कार, म माधव पाठक, पिच क्युरेटर।
हजुर, पिच क्युरेटर र यो ग्राउन्डको बारेमा तपाईँलाई सबै जानकारी छ।
हजुर, डे वानदेखि अब जे होस् यो ग्राउन्डमा बनाउन भनेर लागि छ। डे वानदेखि नै म यसमा जोइन छु।
तपाईँ र म जान्छौँ त्यो हामी यो सबै पछाडिको त्यो जुन एकाडेमी छ त्यहाँ नेट छ, सबै कुराहरू छ होइन, त्यसको बारेमा तपाईँले मजाले हाम्रो मान्छेहरूलाई चाहिँ, हाम्रो फ्यान्सहरूलाई चाहिँ, भ्युवर्सहरूलाई चाहिँ बुझाइदिनु होला सबै कुराहरू है त।
हो हजुर, हस् हस् हस्।
एकदमै जाउँ सर, तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, म तपाईँलाई फलो गर्छु।
जब म दुबईबाट आएँ, आएपछि पहिला म दुबई थिएँ, अबुधाबी क्रिकेट स्टेडियममा थिएँ।
ए तपाईँ दुबई हुनुहुन्थ्यो?
आएपछि नै अनि उसरी त म मेरो मुड क्यान्सल गर्ने या नगर्ने भन्ने थिएन। आएपछि शक्ति भाइले एउटा प्लानिङ बताउनु भयो र अनि देशमा एउटा राम्रो ग्राउन्ड बनाउनु पर्यो भनेर भनेपछि अनि मलाई खुसी पनि लाग्यो। जब क्रिकेटसँग जोडिँदा जोडिँदै विदेशमा त जोडियो जोडियो, नेपालमा आएर पनि क्रिकेटसँग जोडिन पाउँदा मलाई खुसी लाग्यो। उहाँको अफर मलाई धेरै खुसी लाग्यो र अनि मैले एक्सेप्ट गरेँ उहाँको। र अनि डे वानदेखि नै यो जमिन भयो, कस्तो छ के छ होइन, कति छ, हामीलाई चाहिने कति हो, यी सबै कुराहरू अनि स्टडी गर्न थालियो। त्यसपछि अनि ल ठिक छ भनेर अनि म उतापट्टि नगएर देशकै लागि अब क्रिकेट जसले उ गरे पनि, जो अनर भए पनि अनरले खेल्ने त होइन, खेल्ने त क्रिकेटले हो। भोलि ओडिआई नेसन भयो, भोलि टेस्ट नेसन भयो, आयो भने एउटा उनीहरूलाई उत्कृष्ट ग्राउन्ड दिन सकौँ, उत्कृष्ट ग्राउन्डमा खेल्न सकौँ, उत्कृष्ट पिच खेल्न सकौँ भनेर त्यही ऊ मेन्टालिटी बनाएर अनि हामीले काम सुरु गऱ्यौँ।
हजुर, विनोद सरसँग कसरी भेट भयो?
हाम्रो विनोद सरसँग हाम्रो शक्ति भाइले हामी फर्स्ट मिटिङ भयो। शक्ति भाइले मलाई प्लानिङ बताउनु भयो। प्लानिङ बताएपछि के रहेछ कसो रहेछ, अनि फेरि उहाँसँग पनि अब ऊ गरौँ भनेर अनि हामी कुराकानी गऱ्यौँ। कुराकानी गरेपछि अनि निकै एकदम नरम, एकदम पोजिटिभ सेन्सको हुँदो रहेछ। फर्स्ट टाइम देख्दाखेरि मलाई खुसी लाग्यो र अनि उहाँले आफ्नो कुरा राख्नुभयो, मैले आफ्नो कुरा राखेँ र अनि ल त्यसो भए सँगै एउटा टिम बनेर अगाडि बढौँ भनेर अनि त्यसरी हामीले यो काम चाहिँ सुरु गर्यो, डे वानदेखि नै सुरु गरियो।
हजुर, अब यो जुन अहिले जति जग्गा छ नि, यो जति छ यो इनफ छ कि कस्तो छ, यसमा अझ एक्सपान्सन हुन्छ के छ?
हजुर, लगभग हुन त कसैले कुनै पनि कुराहरू कहिले पनि इनफ चाहिँ हुँदैन। त्यस्तै यहाँ पनि उसरी त ग्राउन्डको लागि त ठिक छ, तर अझै दिल खोल्ने हो भने हाम्रो यो जुन गाउँ यो भएको यति यो जुन यति मात्रै जग्गा भयो भने लगभग ग्राउन्डको लागि र यो उसको लागि इनफ हुन्छ।
यो यतापट्टिको छ।
अझै पार्किङको लागि पनि अथवा अरू अरू प्लानिङहरू पनि हाम्रो यो रुखदेखि लिएर त्यो जुन बाँसको झ्याङदेखि लिएर यो पल्लोको रुखसम्म यति लिने हाम्रो प्लान चाहिँ छ। यो भयो भने हाम्रो अर्को कुनै अथवा पार्किङ होस्, चाहे उहाँहरूले हस्पिटालिटी राख्न सक्नुहोस् या एकाडेमी होइन या हस्पिटल, यी कुराहरू या IT सेक्टरको त्यो पनि उहाँको प्लानिङमा छ,
ए प्लानिङमा छ। यो जग्गा दिने भन्ने छ अहिले?
प्रोसेस भइराखेको छ। अब हामीले अहिले हाम्रो बिल्डिङको उसले गर्दाखेरि त्यहाँ पनि अब फाइनेन्सियल प्रेसर हुन्छ, त्यसको काम अलिकति लोड कम भएपछि हामीले यसमा चाहिँ उनीहरूले त दिन एग्री छन्, त्यो रुखवाला जग्गा दिन एग्री छन्, यो पनि दिन एग्री छन्। अब केही न केही उनीहरूको पनि आफ्नो आफ्नो धारणा होला। उहाँ हाम्रो विनोद भाइको चाहिँ के छ भने एउटै कम्पाउन्डमा धेरै कुराहरू जस्तै अब हस्पिटालिटी भयो, तपाईँको IT सम्बन्धी भयो, क्रिकेट भयो, एकाडेमी भयो, यी सबै कुराहरू एउटै कम्पाउन्डमा बनाउने उहाँको चाहिँ धारणा एकदम उत्कृष्ट धारणा भएको हुनाले यो स्वागतयोग्य पनि छ र भगवान्ले आशा छ भगवान्ले पुरा पुरा गर्नुहुनेछ।
हजुर, अब यो जुन फ्लड लाइट हाल्नुभयो नि तपाईँहरूले, यसको बारेमा के छ? यो फ्लड लाइटले कति काम गरिरहेको छ अहिले पनि टेस्टमै छ भनौँ न
अब लगभग लगभग फाइनल टेस्टमा हामी पुगिसकेका छौँ। आउटफिल्डमा राम्रै थियो। हिजो हामीले प्रत्येक पोलमा तिन चारवटा आवश्यकता अनुसार तिन चारवटा पोल के अरे प्रत्येक पोलबाट तिन चारवटा जुन लाइट हामीले पिचको लागि हामीले गरेका छौँ। यो चाहिँ जहाँसम्म लाग्छ पुग्छ होला भन्ने ऊ छ। तैपनि अब हाम्रो टेस्टिङ नै हो, अझ त्यसमा पनि अझै बढी हामीले दिन सकिन्छ। अब हाम्रो लाइट भयो, तपाईँको यसको हाइट भयो, यी सबै कुराहरू चाहिँ लगभग हाम्रो आइसिसीको मान्यता अथवा अन्तर्राष्ट्रिय मान्यता अनुसार नै हामी छौँ भन्ने हामीमा छौँ।
हजुर, अब विशेष गरी यो पारिपट्टिको जुन हामीले देखिरहेको छौँ नि यहाँबाट यो नेट अहिले प्र्याक्टिसको लागि चलिरहेको छ होइन?
हजुर, प्र्याक्टिसको लागि चलेको छ, एकदम निर्विवाद रूपमा चलेको छ, राम्रोसँग उनीहरूले खेलिरहेका छन्। जसले युज गर्ने हो यो हरेक अन्तर्राष्ट्रिय स्टेडियमहरूमा नेट र ग्राउन्ड सँगसँगै हुन्छ, अथवा नेट बिनाको ग्राउन्ड भयो भने पनि त्यसमा अर्थ रहँदैन। अनि खेल्दै जाँदाखेरि अनि ब्याट्सम्यानहरू बिचबिचमा आएर नोकिङ गर्ने, आफ्नो गल्तीहरू, आफ्नो कमी कमजोरीहरू अथवा आफ्नो एक्सर्साइजहरू यी यहाँ दिन सक्छन्
यो नेटमा,
यो नेटमा। अनि हाम्रो यो जुन अगाडिको देखिएको छ यो चाहिँ हाम्रो मिनी ग्राउन्ड हो, प्र्याक्टिस ग्राउन्ड। भोलि हाम्रो प्लानिङ के छ भने हामीले बिचमा ग्राउन्ड के अरे पिच बनाएर यो फेन्सिङलाई निकालिदिएपछि केही हाम्रो हल्का हाम्रो ग्राउन्डको ऊ चाहिँ सानो हुन्छ, तर मिडल प्र्याक्टिस भयो अनि सानो ग्राउन्ड भयो अथवा हामीले एकाडेमी सञ्चालन गरिन्छ, एकाडेमीको लागि युज हुन्छ।
यो पुरा यो खाली
यो पुरा खाली जग्गा, उतापट्टि हाम्रो होस्टेल रहन्छ लास्ट कर्नरमा, बाँकी यो चाहिँ सबै ओपन हो। यसमा सुविधा सम्पन्न एकाडेमी बनाउने र अनि क्वालिटीयुक्त खुल्ला। हामीले यहाँ एकाडेमी भयो भने के हुन्छ भने एक त हाम्रो नेट भयो, मिनी ग्राउन्ड भयो, भोलि हामीले म्याचको सेड्युल बनाउँदै गर्दा बच्चाहरूलाई ठुलो म्याच खेल्नको लागि पनि हामीले विकली हाम्रो 1 डे या 2 डे मेन ग्राउन्डमा, 1 डे 2 डे तपाईँको मिडल ग्राउन्डमा, मिनी ग्राउन्डमा, बाँकी हाम्रो नेटको लागि नेट त्यहाँ नेट गर्न सकिन्छ। हाम्रो नेटमा तपाईँको 4वटा टर्फ विकेट रहन्छ यो नेटमा, 2टा सिमेन्टेड रहन्छ।
यो नेटमा।
यो अहिले त हाम्रो भर्खरै बन्दै गरेको हुनाले यसमा ग्रास छैन, भोलि यो पनि ग्रिन हुन्छ। यो पनि भित्रको जस्तो हाम्रो भित्रको पिच छ त्यो सेम बिहेभ हाम्रो पिचले यो नेटले दियोस्। नेसनलको लागि इन्टरनेसनलको लागि हामीले अलग्गै छुट्याइन्छ र अनि डोमेस्टिक भयो अनि हाम्रो एकाडेमिक भयो, त्यसको लागि हामीले विशेष छुट्याइन्छ। अब हाम्रो फर्स्ट नेट भयो होइन, नेटको लुक लगभग भन्ने हो भने अब जसरी हाम्रो आइसिसीको जुन एकाडेमीमा छ र अनि अबुधाबीको ग्राउन्डमा छ सेम त्यही लुकमा, त्यही उसमा, त्यही क्वालिटीमा हामीले नेट चाहिँ बनाइएको छ।
होस्टेलहरू यतापट्टि बन्यो,
होस्टेलहरू जहाँ अहिले जेनेरेटर छ नि, जेनेरेटरभन्दा पछाडिपट्टि त्यो होस्टेलको एरिया हो। त्यो होस्टेल सकिने बित्तिकै होस्टेलको बिल्डिङबाट यता हाम्रो ग्राउन्ड सुरु हुन्छ, मिनी ग्राउन्ड हुन्छ।
यो चाहिँ पुरै मिनी ग्राउन्ड।
हजुर, हाम्रो यो 45 यार्ड लगभग 40 अप टु 50 सम्मको हामीले बाउन्ड्री हुने गरी, 45 हुने गरी हामीले पिच चाहिँ यहाँ बनाइन्छ। आधा हामीले फिल्डिङ उता उता मेन ग्राउन्डबाट लिइन्छ, आधा फिल्ड हामीले यताबाट लिइन्छ।
अब जाउँ सर यता।
हजुर,
भनेपछि यो पारिपट्टिको बिल्डिङको के छ काम?
पारिपट्टिको बिल्डिङ त्यहाँ अब इन्जिनियरहरूले राम्रोसँग उ गरिरहनु भएको छ। अब त्यसमा शक्ति भाइ हुनुभयो, त्यसपछि हाम्रो विनोद भाइ हुनुभयो। उहाँले चाहिँ नि तल्लोको चाहिँ हाम्रो भिआइपी मतलब अरू इभेन्टहरूको लागि दिइन्छ भने सेकेन्ड फ्लोरमा हाम्रो प्लेयर्सहरूलाई, अनि थर्ड फ्लोरमा हाम्रो भिआइपी रहन्छ भने माथि फोर्थ फ्लोर, अब अझै हाम्रो फोर्थ फ्लोर जान बाँकी नै छ। फोर्थ फ्लोरमा गएपछि हाम्रो भिभिआइपीहरू अनि त्यसपछि अब हाम्रो ठुलो मतलब होटलहरू, त्यहाँ चाहिँ हरेक कुराहरूको सुविधा हामीले भिभिआइपीहरूलाई, सम्माननीय मान्छेहरूलाई, सम्माननीय व्यक्तित्वहरूलाई हामीले त्यहाँको लागि छुट्टै गर्ने हामीले प्लानिङ बनाइएको छ।
अब यो प्यारापिटहरूको के छ? त्यति मात्रै बन्ने हो कि कस्तो?
नै प्याराफिट हाम्रो अब अहिले हाम्रो एकैचोटि जति हाम्रो यो बन्यो, पहिला हामीले प्लेयर्स रुम, डगआउटहरू यी सबै कुराहरू बनेपछि हाम्रो यो हाम्रो फर्स्ट फेज हो बिल्डिङको लागि, प्याराफिटको लागि हाम्रो फर्स्ट फेज हो। अब हामी फर्स्ट फेज क्रस के अरे सकेपछि हामी जब सेकेन्ड फेजमा गइन्छ त्यसपछि हाम्रो अनि प्याराफिटहरू अब यसैमा पनि हाम्रो के छ भने लगभग 1000 बराबरको हामीले यहाँ सेकेन्ड फ्लोरबाट तल हामीले प्याराफिट बनाइन्छ भने अब अनि त्यही अनुसारले दुई तलेसम्म, म्याक्सिमम् तिन तलेसम्म, नभए हाम्रो अहिलेको प्लानिङमा चाहिँ दुई तलेसम्म चाहिँ हामीले प्याराफिट चाहिँ त्यो बिल्डिङबाट हाम्रो यो बिजुलीको मतलब फ्लड लाइटको पोलसम्म हाम्रो त्यहाँ चाहिँ त्यहाँसम्म प्याराफिट हुन्छ।
प्यारापिट हुन्छ,
अनि त्यसपछि जब यता स्क्रिनको साइडमा आउँछ त्यहाँ चाहिँ हाम्रो नेचुरल माउन्ट हुन्छ, natural grassy mount हुन्छ, त्यसमा पानीहरूको व्यवस्था हुन्छ, सबै कुरा ग्रासको ग्रिन हुन्छ।
natural mount, grassy mount,
अनि जब हाम्रो त्यहाँबाट हाम्रो यो स्क्रिन साइड स्क्रिनसम्म आउँछ त्यसपछि आवश्यकता पऱ्यो भने हामी साइड स्क्रिन र यो पोलको बिचमा हामीले सानो कुनै बनाउन सकिन्छ, हाम्रो त्यो पनि हाम्रो प्लानिङ छ। र अनि अब जब पोलमा आइसकेपछि त्यहाँसम्म हाम्रो अहिले केही समयको लागि माउन्ट नै रहन्छ वहाँबाट त्यो पोलबाट यो पोलसम्म, र अनि यो पोलबाट आएपछि यो पोलको पछाडि चाहिँ हाम्रो यो पोलबाट आएपछि चाहिँ हाम्रो यहाँ चाहिँ यो एकाडेमी भयो, यो हाम्रो उसको लागि होस्टल भयो, यी चाहिँ हाम्रो प्लानिङमा चाहिँ यो होस्टेलको छ।
अनि त्यहाँ चाहिँ थुम्काहरू हुन्छ माउन्टेन।
हजुर, त्यहाँ चाहिँ हुन्छ। अनि त्यसपछि जब यो बन्दै आएपछि यो जब हाम्रो यहाँ होस्टेल हुन्छ त्यसपछि हाम्रो यहाँ बिचमा पिच हुन्छ, अनि यो फेन्सिङ छ, फेन्सिङ हट छ, यो रिमुभेबल हो है, यो फोल्डिङ हो, यो हामीले निकाल्न सकिन्छ। यो निकालेर के आधा हाम्रो फिल्डिङ उता हुन्छ भने आधा फिल्डिङ हामीले यता गर्न सक्छौँ। र अनि त्यो 2 in 1 को मिडल प्र्याक्टिसहरू गर्न सकिन्छ। अनि हाम्रो फुल बाउन्ड्री चाहिँ नै राम्रो बाउन्ड्री चाहिँ नै हाम्रो यताबाट हुन्छ। सेक्युरिटीको लागि राम्रो हामीले सोचिराखेका छौँ। यो चाहिँ अब हाम्रो बोरिङको पानीको साइड ऊहरू इरिगेसनको हाम्रो बोरिङहरू पनि यहीँ छ। हाम्रो 3टा बोरिङ छ ग्राउन्डको लागि। कुनै पनि पानीको अब कहिले आवश्यकता जति बेला आवश्यकता पर्छ, जहाँबाट आवश्यकता पर्छ, त्यसको लागि हामीले पहिलेदेखि यसको लागि हामीले तयारी गरिराखेका छौँ। अनि हाम्रो यो जेनेरेटर पनि हाम्रो यहाँ हुँदैन, हाम्रो जेनेरेटर उहीँ हुन्छ, उहीँबाट कन्ट्रोल भएर अनि हाम्रो सबै 5वटा पोलमा चाहिँ उतैबाट मेन उसबाटै हाम्रो ऊ भएर आउँछ, मतलब त्यहीँबाट कनेक्सन सप्लाई भएर आउँछ।
भनेपछि यतातिर यो थुम्का भन्ने चाहिँ यो माउन्टेनवाला।
यो केही समयको लागि पछि त हाम्रो जमिन प्रशस्त छ, जुन त्यहाँ एउटा बाख्राहरू छन् यो माउन्टभन्दा पछाडि, त्यो पनि हाम्रै जमिन भएको हुनाले यसमा पनि हाम्रो पछि त्यहाँ कुनै बिल्डिङ अथवा केही प्याराफिटकै हिसाब किताबले हामीले त्यहाँ बनाउने हाम्रो प्लानिङमा चाहिँ छ। अब अहिले चाहिँ हाम्रो टेम्पोररी उसको लागि हामीले यो माउन्ट बनाइएको हो। अब यस्तै गरी अब यहाँ त अहिले त पानीको सिँचाइको हामीले उ गरेको छैन, तर पनि पछि चाहिँ यसको सिस्टम तरिकाले लगभग यो जमिनदेखि लिएर 6 फुट 7 फुटसम्मको हामीले माउन्ट बनाइयो भने यो देख्नमा पनि राम्रो लुक आउनेछ सर,
यहाँबाट यसरी हेर्दा पनि मजा आउने
मजा आउनेछ, धेरै राम्रो हुनेछ। अब अहिले त हाम्रो जमिन यो जुन देखिएको छ यो सबै गाउँदेखि बाहेक सबै हाम्रो भएको हुनाले हामीलाई जमिन प्रशस्त छ। यो साइडमा हाम्रो जमिन प्रशस्त छ, त्यस कारणले हामीले आफ्नो तरिकाले पछि हामीले बिल्डिङ पछाडि हामीले लगभग 30 मिटर बराबरको हामीले जमिन उ गरे पनि बिल्डिङ उठाए पनि हाम्रो माउन्टको पछाडि पनि हाम्रो बिल्डिङ पनि रहन सक्ने जमिन भएको हुनाले यो जमिन यसको लागि जमिन पर्याप्त छ।
भनेपछि कम्तीमा पनि त्यो प्यारापिट चाहिँ यहाँसम्म चाहिँ बन्ने भयो भने
बन्छ, किनभने हाम्रो जग्गा आफ्नो बचेको हुनाले।
पारी त्यहाँबाट चाहिँ त्यो त अब भिआइपीहरूको लागि भइहाल्यो स्ट्यान्ड
हजुर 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 हजुर।
होइन, त्यो भन्नुहुन्छ त्यहाँबाट चाहिँ
त्यहाँबाट अझै सेकेन्ड फेजमा त्यहाँबाट फेरि यो मेन गेटसम्म बिल्डिङ आउँछ। मेन गेट त्यहाँ अलिकति एक्सेस छोडिन्छ। त्यसपछि जुन मेन गेटदेखि यतापट्टि फेरि लगभग 15-20 हजार जति हाम्रो 15,000 जति हाम्रो अट्ने क्षमता हाम्रो त्यतिमै हुन्छ र बाँकी अरू 10-15 हजार हामीले यसको लागि हजुर माउन्टको लागि हाम्रो लगभग 6-7 हजार हाम्रो त माउन्टमै आउँछ सर।
यसको लागि यो माउन्टेनमा न्युजिल्यान्डहरूतिर भने माउन्टमा माटोहरू आउँछ, त्यसमाथि अनि घाँसहरू रोप्नु।
त्यसमा घाँसहरू आउँछ, पुरा यस्तै यस्तै ग्रिन हुन्छ क्या, यस्तै ग्रिन हुन्छ, राम्रो हुन्छ, क्वालिटीको हुन्छ। यो अहिले त हाम्रो बन्ने क्रममा भएको हुनाले केही अब एनिमलहरू छन् र हामी काम राम्रोसँग हामीले गर्दै आएपछि यो चाहिँ एउटा विदेशको एउटा झल्को, विदेशको एउटा लुक र अनि देशको लागि पनि एउटा नमुना, देशको लागि पनि एउटा नमुना। यो भनेको त देशको सम्पत्ति हो नि, देशको नाम रहन्छ यसले। त्यस कारणले जस यसको प्लानिङहरू, यसको काम गराएको तरिकाहरू अहिले चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ राम्रो द्रुत गतिमा काम भइरहेको छ। अब यो फ्लड लाइटको कुरो छ। फ्लड लाइटको कुरो अब अहिले हाम्रो 31 मिटर छ। यसमा हामीले यदि बढाउन सकियो भने, बढाउन यदि त्यस्तो पर्न गयो भने हामीले 5 मिटर जति हामीले बढाउन सकिन्छ अझै पनि, किनभने माथिबाट जोइन्ट गरेपछि त्यो माथि बढाउन हामीले सकिन्छ, किनभने ठाउँहरू छ, पोइन्टहरू छ, सिस्टम चाहिँ बनिराखेको छ। अब हाम्रो यतापट्टिको यो फेन्सिङ छ हाम्रो 82 प्लस छ, हाम्रो 82 हाम्रो त्यो ड्रेनेजको उतापट्टिको कुनासम्म छ। र हामी अब त्योभन्दा बढी हामीले यसलाई हामीले यदि कुनै बाइचान्स कुनै दिन हामीले ग्राउन्ड बढाउन सकियो भने पनि यसमाथि जियो टेक्सटाइल राखेर त्यो माथि हामीले ग्रास राखेर हामीले ग्राउन्ड हामीले बढाउन पनि सकिन्छ। त्यस सिस्टममा त्यो राखिएको छ। र अनि ग्राउन्डको लागि ठुलो के अरे सानो भन्ने कुनै पनि रहन्न। हाम्रो लास्ट पिच हामीले खेलाए पनि हाम्रो 60 यार्डको बाउन्ड्री आरामसँग दिन सकिन्छ।
अहिले तपाईँले त्यो तयार गर्नुभएको पिचको बारेमा के छ?
अहिले मैले गरेको पिचको बारेमा राम्रो छ, क्वालिटीको मैले बनाएको छु। यसमा फास्ट बलर भयो अनि स्पिनर भयो, स्पिनरलाई पनि मद्दत मिल्छ, अलि हल्का ब्रेक मिल्छ अलिकति जब सेकेन्ड इनिङ्ससम्म पुग्यो अथवा 15-20 ओभरपछि हल्का टर्न पनि मिल्छ। र अनि ग्रासमा खेल्न छुट्टै मजा हुन्छ, हेर्न पनि मजा हुन्छ, बलरलाई पनि मजा हुन्छ र अनि त्यसपछि ब्याट्सम्यानलाई पनि एउटा इन्जोय गरेर खेल्न सक्छन्।
आउटफिल्डको बारेमा के छ सर?
आउटफिल्डको बारेमा ओभरअल सबै ठिक छ। बिचबिचमा कतै अब हामीले यो अब भर्खर बनेको नयाँ ग्राउन्ड भएको हुनाले सुरुमा त हामीले पुरै इभन बनाएका थियौँ र अनि बिचबिचमा हामीले अब बिस्तारै बिस्तारै यो अटोमेटिकली दब्दै कतै धेरै दब्ने र ऊ हुने हुनाले हल्का फुल्का यदा कदा त्यस्तो ऊ भयो भने पनि हामीले बालुवाहरू राखेर हामीले त्यसलाई चाहिँ अबको आउने दसैँसम्ममा अथवा सेप्टेम्बरसम्ममा यो ग्राउन्डलाई चाहिँ पुरै स्मुथ एकदम जिरो लेभलमा हामीले चाहिँ यसको स्लोपिङको अथवा ग्राउन्डको लेभल चाहिँ नै हामीले जिरो लेभलमा हामीले दिने काम गरिन्छ।
चाहिँ कस्तो त्यो कुन चाहिँ कुन कुन हुन्छ भिआइपी मिडियाहरू
बिल्डिङमा तल हाम्रो मिडियाहरू, तपाईँको पब्लिकहरू, के यो अर्गनाइजरहरूको पार्ट चाहिँ हाम्रो तल्लो उसमा हुन्छ, तल्लो फ्लोरमा हुन्छ भने सेकेन्ड फ्लोरमा हाम्रो प्लेयर्स मात्रै हुन्छन्। प्लेयर्स बाहेक अरू कोही पनि हुँदैन। एकदम मेन पिएमओ त्यही एरिया हुनेछ, त्यहाँ कसैको पनि एक्सेस हुँदैन। र अनि त्योभन्दा माथिल्लो भिआइपी हुन्छ, अनि पत्रकारहरू हुन्छन्, मिडियाहरू हुन्छन्, अनि त्योभन्दा माथि चाहिँ अब तपाईँको भिभिआइपी अथवा होटल रेस्टुरेन्ट टाइपको त्यो पनि हामीले प्लान बनाइ गरिएको छ। र अनि तपाईँको जानको लागि पछाडिबाट अगाडिबाट कुनै डिस्टर्ब हुँदैन। तपाईँको जुन यो अहिले बोर्ड देखिरहेको छ नि, त्यहाँबाट तपाईँको यो फेन्सिङसम्म हाम्रो प्याराफिट आउँछ, लगभग 1000 बराबरको प्याराफिट, 1000 दर्शक बराबरको, 1000 दर्शक बराबरको हामीले प्याराफिट त्यहाँबाट फेन्सिङसम्म ल्याउने हामीले प्लानिङ गरिएको छ। र यो अब लगभग तपाईँको सेप्टेम्बरसम्ममा यो कम्प्लिट पनि हुन्छ।
सबै बन्दैछ। यो भित्र चाहिँ जुन यो बक्स छ यो सबै बन्दैछ अहिले, माथि माथिसम्मै छ भनौँ न, यो सबै अन्डर कन्स्ट्रक्सन। यहाँ चाहिँ अब भिआइपीहरू बसिरहनु भएको छ यो लोकेसनमा। यहाँभित्र यतापट्टि पनि हुन्छ भनौँ न, सबै रुमहरू अधिकांश बिल्डिङमा यस्तै यस्तै छ। उतैसम्मको लागि रुमहरू पनि यताउति होइन। अब यहाँबाट हेर्नुहोस् यो भ्युज, यो भ्युज तपाईँहरू हेर्नुहोस्, यो हो एक्स्ट्रा टेक ओभल तिलोत्तमा। रमाइलो लाग्यो सर, मलाई खुसी लाग्यो तपाईँको यो सबै कुराहरू सुन्दाखेरि।
हो हो,
एकदमै धेरै धन्यवाद तपाईँलाई, हाम्रो दर्शकहरूलाई धेरै कुराहरू बुझाइदिनु भयो।
हजुर हजुर, होइन, हो हो, हजुर,
तपाईँको मेहनत मैले देखेको छु यहाँ आएर प्रत्यक्ष। Thank you so much sir, आएर एउटा सहयोग गर्नुभयो नेपाली क्रिकेटलाई।
हो
धेरै धेरै तपाईँलाई धन्यवाद पनि छ सबै फ्यान्सको तर्फबाट।
हो। अब मलाई साँच्चै भन्यो भने पैसै कमाउनु हो भने त विदेश पनि गइन्थ्यो, तर जब मलाई विदेशमा त्यत्रो लामो समयसम्म बसेर मैले पैसा कमाए पनि अब क्रिकेटले मलाई दियो, अब मैले पनि केही क्रिकेटलाई दिनु छ, मैले पनि क्रिकेटलाई केही दिनुपर्छ भन्ने मेरो सिद्धान्त भएको हुनाले मैले अब क्रिकेटसँग living cricket, thinking cricket, eating cricket, सबै क्रिकेट भएको हुनाले जति पनि नेपालमा पूर्वाधारहरू क्रिकेटको लागि पूर्वाधारहरू हुन्छ, ग्राउन्डको लागि हुन्छ अथवा पिचको लागि हुन्छ, त्यसको लागि मैले कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन आफूले गर्न पाएदेखि म धेरै खुसी हुन्थेँ र मलाई खुसी पनि लाग्छ।
धन्यवाद।
धन्यवाद।